नमस्कार, म टेक नारायण भट्टराई, पावर न्युजमा स्वागत छ। यो साता कोरोना महामारीले कस्तो रूप लिन्छ त्यसले धेरै अर्थ राख्नेवाला छ। संक्रमित अवस्थामा रहेका तर लक्षण नदेखिएका वा परीक्षण नभएकाहरूमध्ये धेरैको नतिजा यो साता प्रष्ट हुने मानिएको छ। नेपालमा पछिल्लो साता संक्रमित देखिएकाहरूले यदि अन्यमा संक्रमण सारेका रहेछन् भने त्यसको नतिजा देखिने उर्वर समय अवधिका रूपमा यो सातालाई हेरिएको छ। लकडाउनका हिसाबले पनि यो साता 21 दिन अवधि पुग्दैछ। अर्को पक्ष पनि छ, त्यो हो परीक्षण। पहिले भन्दा पछिल्ला दिन परीक्षणहरू बढेको छ र यो साता अहिलेसम्मकै धेरै परीक्षण नतिजा आउने साता हुनेछ। काठमाडौँ बाहिर पनि परीक्षण ल्याब विस्तार गरिएको हुनाले नतिजाहरू बढ्नेछन्। यी सबै पक्षहरूलाई केलाउँदा नेपालका लागि यो साता निकै महत्त्वपूर्ण हुनेछ। कोरोना संक्रमितहरू थपिए वा समुदाय स्तरमै संक्रमण फैलिएको पुष्टि हुने नतिजाहरू यदि आएछन् भने नेपालका लागि त्यो दुर्भाग्यपूर्ण हुनेछ। यस्तो अवस्थामा लकडाउन अवधि बढ्नेछ। लकडाउन बढ्ने त्यसमाथि संक्रमणको जोखिम पनि थपिने दुवै स्थिति आयो भने नेपालका लागि अहिलेसम्मकै कष्टकर अवस्था हुनेछ। तर पछिल्ला केही दिन प्रमाणित संक्रमित संख्या नबढेको र संक्रमितहरूको जुन छन् उनीहरूको स्वास्थ्य अवस्था पनि नबिग्रिएकोले समग्र अवस्थाका हिसाबले नेपाल तुलनात्मक अहिले यति बेला कम्फर्ट जोनमै देखिएको छ। तुलनात्मक यस अर्थमा कि विदेशतिरको अनुभवलाई नेपालसँग दाँच्दा आउने दिनका परीक्षण रिपोर्टले पनि यस्तै नतिजा दिए भने एक हदसम्म हामीलाई नतिजा निकाल्न सहज हुनेछ कि लकडाउनले सङ्क्रमणको सम्भावनालाई खुम्च्याउन निकै मद्दत गर्यो। साता पक्षीका दिनहरूमा लकडाउनलाई बिस्तारै खुकुलो बनाउने र सङ्क्रमणका जोखिमहरूलाई थपिन नदिने गरी नीति सरकारले लिनेछ र लकडाउन खुकुलो हुने सम्भावना रहनेछ। सुदूरपश्चिमका जिल्लाहरूमा सङ्क्रमणको जोखिम बढी देखियो, ती क्षेत्रमा लकडाउनलाई थप केही समय झन कडा बनाउने तर सङ्क्रमित नदेखिएका क्षेत्रमा लकडाउनलाई खुकुलो बनाउने सम्भावना रहनेछ। त्यसैले यो साता नेपालका लागि निर्णायक हुनेछ। त्यसो त अमेरिका, बेलायत, भारत लगायत पछिल्लो लटमा सङ्क्रमणको प्रभाव बढिरहेका देशहरूका लागि पनि यो साता निकै अर्थपूर्ण हुने प्रक्षेपण गरिएको छ। भारतमा पहिलो अवधिका लागि घोषणा गरिएको लकडाउन अवधि यो साता सकिनेछ। भारतमा सङ्क्रमण बढेको नतिजा आएका राज्यहरूमा लकडाउन अवधि बढाउनु पर्ने माग उठिसकेको छ, जस्तो कि महाराष्ट्र, तेलङ्गाना, पन्जाब, मध्य प्रदेश लगायतका राज्यहरूमा सङ्क्रमितको सङ्ख्या बढ्दो छ। त्यसैले ती राज्यहरूमा जारी लकडाउन थप गर्नुपर्ने अवस्था देखिएको छ। अमेरिका र बेलायतमा सङ्क्रमण फैलिएपछिका प्रयासहरूले कस्तो असरहरू देखाउने हुन्, यो साता एउटा प्रष्ट तस्बिर सामुन्नेमा आउने अपेक्षा गरिएको छ। त्यसको आधारमा ती देशहरूले लकडाउन र परीक्षण एवं स्वास्थ्य पूर्वाधारमा लगानी बढाउने लगायतका आफ्ना रणनीतिहरूलाई स्पष्ट पार्नेछन्। कुल मिलाएर भन्ने हो भने यो साता सिङ्गो विश्वका लागि निकै निर्णायक साता देखिएको छ। विश्व परिवेशका केही सन्दर्भ, स्वास्थ्य मन्त्रालयको पछिल्लो अपडेट ब्रिफिङ र केही अन्य सन्दर्भ पनि बाँकी नै छन्। त्योभन्दा अगाडि एउटा अर्को प्रसङ्गमा लागौँ। लकडाउनमा गैरकानुनी धन्दा गरेर कमाई खाने मौका परस्त प्रवृत्तिका केही भद्दा नमुना एकपछि अर्को गरेर सार्वजनिक भएका छन् नेपालमा पछिल्लो समय। हेटौडाबाट टिभी जर्नलिस्ट देवराज पन्तको एउटा रिपोर्टमा दुध ढुवानीको ब्यानर लगाएर रक्सी ढुवानी भइरहेको देख्न सकिन्छ। उता कञ्चनपुरबाट शीतल भट्टले पठाएको रिपोर्ट अनुसार स्थानीय नेतालाई लकडाउनको यो समय अवैध हात हतियार ओसार पसारको राम्रो मौका बनेको छ। कसरी स्थानीय जनप्रतिनिधिले लकडाउनको समयमा गाडीमा भारतबाट हतियार नेपाल भित्राइरहेका छन्, त्यो पनि आजको कार्यक्रममा प्रस्तुत हुनेछ एकछिनमा। यता ज्वरो नाप्ने थर्मल गनको अवैध कारोबार र कालोबजारी गरेको आरोपमा शङ्कर ग्रुपका मालिक सुलभ अग्रवाल पक्राउ परेका छन्। 5000 रुपैयाँ पर्ने थर्मल गन 15,000 रुपैयाँमा बिक्री गरेको प्रहरीको दाबी छ। प्रहरीले उनको साथबाट 67 थान थर्मल गन पनि बरामद गरेको छ। चीनको ग्वान्जाओबाट 7 टन स्वास्थ्य सामग्री नेपाल ल्याएर आधा बढी मूल्यमा बिक्री गरेको सुरागको आधारमा प्रहरीले अनुसन्धान अगाडि बढाएको थियो। मङ्गलबार दिउँसो नक्सालमा 67वटा थर्मल गन बिक्री गर्न लाग्दा सुलभ अग्रवाल पक्राउ परेका हुन्। उनी कूटनीतिक नियोगकै नम्बर प्लेट भएको गाडी चढेर थर्मल गन बिक्री गर्न पुगेको अवस्थामा पक्राउ परेका थिए। किर्गिस्तानमा अवैतनिक महावाणिज्य दूत रहेका अग्रवालले कूटनीतिक नम्बर प्लेटको गाडीलाई अवैध कारोबारमा प्रयोग गरेको खुलासा भएको छ। मकवानपुरमा एम्बुलेन्समै गाँजा तस्कर हुने गरेको रिपोर्ट यस अगाडि पावर न्युजमा हामीले प्रस्तुत गरेको धेरै समय बितिसकेको छैन। अहिले लकडाउनको समयमा मकवानपुरमा दुध ढुवानी सेवाको ब्यानर राखेर घरेलु रक्सी अर्थात् मदिरा ओसार पसार गरेको फेला परेको छ। प्रहरीले रङ्गे हात ती कारोबारीलाई पक्राउ गरेको छ। मदिरा ओसार्ने अटोलाई प्रहरीले नियन्त्रणमा लिएको छ। मङ्गलबार बिहान हेटौडा उपमहानगरपालिका 2 चौकी टोलमा जिल्ला प्रहरी कार्यालय मकवानपुरबाट खटिएको प्रहरी टोलीले मदिरासहित ना 1 ह 5389 नम्बरको अटो नियन्त्रणमा लिएको हो। मकवानपुर प्रहरी प्रवक्ता सुजन पाठकको यो कुरा सुनौ।
हामीले सरकारको निर्णय अनुसार पनि नै कस्तो हुन्छ तपाईँको यो हाम्रो खाद्यान्न त्यसपछि यो दुध ढुवानी सेवालाई चाहिँ हामीले छोडिदिइरहेका छौँ। अगाडि स्टिकर टाँसेको हुन्छ, सबैलाई रोक्न असम्भव जस्तै पनि हुन्छ र त्यस्तो अवस्थामा चाहिँ हामीले यस्तोमा पनि अलिकति निगरानी बढाउनुपर्छ। अस्ति हामीले एउटा गाँजा पनि समात्यौँ यस्तै अटोमा र त्यसबाट हामीले के पाठ सिक्यौँ भने पनि यस्तोमा पनि अब चाहिँ यो गलत कामहरू चाहिँ भइरहेको छ है भनेर चाहिँ हामीले यसलाई निगरानी बढाइरहेको अवस्थामा चाहिँ आज चाहिँ यता सामरीबाट यता चौकीटोलतर्फ भनौँ अब यो हेटौँडातर्फ आइरहेको यो अटोमा चाहिँ अगाडि दुध ढुवानी सेवा लेखेको थियो। त्यसमा चाहिँ हामीले अगाडि फेरि तपाईँको दुधकै क्यानहरू पनि छ चाहिँ यसलाई पनि हामीले चाहिँ सर्कुलर पनि गरिरहेका थियौँ। अब यसलाई चाहिँ अलिकति तपाईँले ठिक छ त्यो लेखेको छोड्ने हो, तर चाहिँ यसो बुझ्नुहोस् हेर्नुहोस् तपाईँले अनि मात्रै छोड्नुहोस् भनेर हामीले भनिरहेको अवस्थामा चाहिँ उहाँहरूले हेर्नुभयो, हाम्रो चौकी टोलको प्रहरीहरूले त्यहाँ हेर्नुभयो। हेर्दाखेरि अगाडिको क्यान छ जुन दुध ढुवानी सेवा लेखेको छ त्यसमा चाहिँ हामीले खाली भेटायौँ भने पछाडि चाहिँ हाम्रो छवटा उसमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, छवटा उसमा चाहिँ करिब करिब 140 लिटर चाहिँ मदिरा, घरेलु मदिरा चाहिँ रहेको अवस्थामा हामीले नियन्त्रणमा लिएको।
यस्तो अवस्थामा यसलाई कारवाहीको लागि चाहिँ के हुन्छ अब?
अब यसको लागि के गर्ने भनेर हामीले यसको लागि बुझ्ने प्रयास भइरहेको छ होइन। अब अहिले यही गर्ने भनेर हामीले अहिले डिसिजन गरिसकेको अवस्था छैन। यो विपदको समय भनौँ अथवा यो लकडाउनको समयमा चाहिँ अब यसलाई नर्मल तरिकाको कानुनमा जाने अथवा सङ्क्रमण ऐन 2020 अनुसार जाने भनेर यो डिसिजन गरिसकेको अवस्था छैन। अब त्यो पछि डिसिजन।
मकवानपुर गढी गाउँपालिका 5 को सिर्जना दुग्ध उत्पादक सहकारी संस्थाको दुध ढुवानी सेवा लेखिएको अटो प्रहरीले मदिरासहित नियन्त्रणमा लिएको हो।
आदरणीय दर्शक महानुभावहरू, तपाईँले यो देख्नुहुन्छ करिब 140 लिटर मदिरा। यो अहिले सरकारले देशलाई कोरोनाबाट सङ्क्रमण हुनबाट जोगाउनका लागि भनेर गत चैत्र 11 गतेबाट लकडाउनको निर्णय गरेको छ। लकडाउनको अवस्थामा चाहिँ सम्पूर्ण अत्यावश्यक सामग्री र अत्यावश्यक अवस्था बाहेक सबै क्षेत्रमा बन्द गरेको अवस्थामा यो अटोमा तपाईँले देख्नुहुन्छ दुध ढुवानी सेवा भनेर लेखिएको छ। तर यो दुध चाहिँ अत्यावश्यक क्षेत्रभित्र पर्छ, तर यो दुध ढुवानी लेखिएको अटोभित्र चाहिँ यो घरेलु मदिरा ओसार पसार गरेको चाहिँ जिल्ला प्रहरी कार्यालय मकवानपुरले आज नियन्त्रणमा लिएको छ। यसरी के देख्न सकिन्छ भने यो लकडाउनको अवस्थामा पनि सरकारले अत्यावश्यक क्षेत्र बाहेकलाई पनि एउटा बहाना अर्को गरेर एउटाको ब्यानर राखेर एउटा समाजलाई नै असर गर्ने खालका यी क्रियाकलापहरूले अब यो समाज कतातर्फ जाँदैछ र हामीले अब कसको विश्वास गर्ने एउटा प्रश्न चिन्ह देखा परेको छ।
चौकी टोल प्रहरीले जाँच गर्ने क्रममा मदिराको जर्किन बरामद गरेको थियो। जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी निरीक्षक सुरेन्द्र श्रेष्ठका अनुसार सो अटोबाट करिब 140 लिटर मदिरा बरामद गरिएको छ। अगाडि कारबाही प्रहरीले यसबारेमा कारबाही अगाडि बढाएको जनाएको छ। अब अर्को प्रसङ्ग, कोरोना संक्रमणले त्रासमा पारेको सुदूरपश्चिम प्रदेशको कैलालीका एकजना जनप्रतिनिधि हात हतियार तस्करी गर्दै गर्दा रङ्गे हात प्रहरीको फेला परेका छन्, सशस्त्र प्रहरीको फेला परेका छन्। मंगलबार राति कैलाली कञ्चनपुरको सीमा क्षेत्र गुलरियाबाट गोदावरी नगरपालिका 10 का वडा अध्यक्ष रविन्द्र साई भनिने गुड्डु साई चढेको गाडीबाट हतियार बरामद भएको हो। सशस्त्र प्रहरीको टोलीले गाडीसहित हतियार नियन्त्रणमा लिएको जनाएको छ। गुलरिया क्षेत्रमा खटिएका सशस्त्र प्रहरीको टोलीले लकडाउनको समयमा भारतीय नम्बर DL 3 CCR 3997 नम्बरको गाडीलाई शङ्का लागेर सोधपुछ गर्दै गर्दा चालक वडा अध्यक्ष गुड्डु साई भागेका थिए। सशस्त्र प्रहरी बल 35 नम्बर गण झलारी कञ्चनपुरका गणपति वीरसिंह साहुले चालक फरार भएपछि चेक जाँचको क्रममा गाडीभित्रबाट 2 थान बन्दुक र 210 गोली फेला परेको बताए। गणपति साहुका अनुसार गाडीभित्र 82,000 रुपैयाँ नगद र 6वटा ब्याङ्कका ATM पनि भेटिएका थिए। नेपाली काङ्ग्रेसको परिचय पत्र समेत त्यहाँ बरामद भएको उनले बताए। हतियार तस्करीमा संलग्न वडा अध्यक्ष काङ्ग्रेसका विजयी उम्मेद्वार हुन्। केही महिना अगाडि उनी धनगढीमा जुवा खालबाट पक्राउ परेर धरौटीमा रिहा भएका थिए। दर्शकवृन्द, पावर न्युजका पछिल्ला हरेक श्रृङ्खलामा हामीले परीक्षण, परीक्षण, परीक्षणको रटान लगाइरहेका छौँ। विश्वभर कोरोनासँग जुझ्ने एउटै फर्मुला अपनाइएको छ, त्यसमा परीक्षण एउटा मुख्य अस्त्र हो। त्यसैले त्यही फर्मुला नेपालका लागि पनि अनिवार्य छ, तर नेपालमा परीक्षण तीव्र हुन सकेको छैन। यसबाटै नेपाल कोरोनासँगको लडाइँमा कुन हैसियतमा छ भनेर बुझ्न प्रष्ट सकिन्छ। स्वास्थ्य मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार नेपालमा जम्मा 2122वटा परीक्षण भएका छन्। यसलाई 2122 जना नमान्नुहोला, 2122 स्याम्पल परीक्षण भएका छन्। एउटा कुरा प्रष्ट हुनुहोला, यो 2122 जनाको परीक्षण होइन। यो परीक्षण तथ्याङ्कमा चीनबाट उद्धार गरी ल्याइएकाको पनि आँकडा मिसाइएको छ र एकै व्यक्तिको पटक पटक गरिएको परीक्षणलाई पनि जोडिएको छ। जस्तो कि शुक्रराज ट्रपिकल अस्पताल टेकुमा आइसोलेसनमा रहेका कोरोना पोजिटिभहरूको एक पटकभन्दा बढी परीक्षण भएका छन्। त्यो स्याम्पलहरूको सङ्ख्या गणना गरिएको छ। उनीहरूको जति पटक परीक्षण गरिन्छ त्यो सङ्ख्या थपिन्छ। त्यसैले परीक्षण भनेर स्वास्थ्य मन्त्रालयले दिएको यो सङ्ख्यालाई बिरामी सङ्ख्या भनेर अथवा स्याम्पल गरिएका मान्छेको सङ्ख्या भनेर नझुक्किने होला। नेपालमा परीक्षण निकै कम भएको हुनाले सङ्क्रमणका बिरामी भएर पनि नदेखिएका हुन सक्ने सम्भावनालाई हामीले इन्कार गर्न सकिँदैन। हामीले नेपालमा 2000 परीक्षण सङ्ख्या पुर्याउन 2 महिना समय बिताएका छौँ। उता अमेरिका र बेलायत जस्ता देशमा एकै दिनमा 2 लाख परीक्षण गर्ने गरी रफ्तार बढाइएको छ। प्रभावका हिसाबले ती देश नेपालभन्दा निकै प्रभावित छन्। त्यसैले ती देशमा सङ्क्रमितको सङ्ख्या निकै बढी देखिएको छ र मृत्यु हुनेको सङ्ख्या पनि यति बेला निकै बढिरहेको छ। नेपालमा अहिलेसम्म प्रमाणित 9 जना सङ्क्रमित देखिए। आधिकारिक हिसाबले त यो सङ्ख्यालाई नै हामीले मान्नुपर्ने हुन्छ, तर परीक्षण नभएर प्रमाणित हुन बाँकी कोरोना सङ्क्रमित नेपालमा छैनन् भन्ने ठोकुवा गर्न सकिँदैन।
प्रयोगशालाको परीक्षणमा आजसम्म राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा कुल 1965वटा टेस्टहरू भएका छन् र काठमाडौँ उपत्यका बाहिर हालसम्म 401वटा, हामीलाई प्राप्त जानकारी अनुसार 401वटा टेस्टहरू भएका छन्। यसरी 2366 पुगेको छ कुल टेस्टको सङ्ख्या। र अहिले पनि हामी अब यसको दायरा बढाइरहेको अवस्थामा आज पनि करिब 180वटा केसका नमुनाहरू चाहिँ रन भइरहेको अवस्था छ। यसरी यो अपडेटको अहिलेको स्थितिसम्म 2366वटा भइसकेको छन् र उपत्यका बाहिरबाट सङ्कलन भएर आउने क्रम पनि जारी छ। यसले चाहिँ यसको नमुना परीक्षणको दायरा चाहिँ बढिरहेको छ।
अहिले यो ऱ्यापिड डायग्नोस्टिक किटबाट भएको परीक्षणको अवस्थाबारे जानकारी गराउन चाहन्छु। यसमा हिजोदेखि कैलाली र कञ्चनपुरमा परिचालित हाम्रो टोलीले 198वटा नमुना सङ्कलन गरेको छ र यो नमुनाहरू दुवै किसिमको छन्, एउटा ऱ्यापिड किटबाट र अर्को स्वाबको नमुना पनि लिएको अवस्था छ। त्यसै गरी हिजो मात्र अछाम, जुम्ला र सुर्खेत लगायतका जिल्लाहरूबाट 802वटा स्वाबका नमुनाहरू सङ्कलन भएका छन्। PCR टेस्टको लागि उनी नमुनाहरू र ती नमुनाहरू काठमाडौँ ल्याइसकिएको छ। त्यसै गरी दिपायलमा आज बिहानदेखि टोली नमुना सङ्कलनको कार्यमा छ र 300 भन्दा बढी नमुना सङ्कलन गर्ने लक्ष्य छ। यसरी काठमाडौँ र काठमाडौँ उपत्यका बाहिरमा हामीले नमुना सङ्कलनलाई तीव्र पारेका छौँ।
एउटा अर्को जानकारी पनि यहाँ थपौँ कि कोरोनाकै प्रभावका कारण भारतमा त्यहाँका सांसदहरूको तलब, पेन्सन र भत्तामा एक वर्षका लागि 30% कटौती गरिएको छ। नेपालमा सांसद विकास कोष भने जस्तै भारतमा संसदहरूको क्षेत्र विकासका लागि लगाउने रकम अर्थात् संसद निधि कोष 2 वर्षसम्मका लागि कोरोनासँग लड्नमा लगाउने गरी त्यो कोषलाई कटौती गरिएको छ। सांसदको कोष कटौती भएको छ। नेपालमा सांसद विकास कोष र सांसदहरूका तलब सुविधा कटौती गर्ने निर्णय होला या नहोला त्यो आउने दिनमै थाहा होला। तर भारतमा लिइएको यो निर्णयहरूले के सङ्केत गरिरहेका छन् भने कोरोना सङ्क्रमण रोक्ने लडाईँ निकै लामो अवधिसम्म चल्नेछ। अर्थात् कोरोनाले स्वास्थ्य क्षेत्रमा थपेको आर्थिक भारसँगै दूरगामी चुनौतीको सामना गर्न लामो अवधिसम्म सङ्घर्ष गर्नु पर्नेछ। कोरोना सन्दर्भकै यो एउटा अर्को रिपोर्ट हेरौँ। बुधबार साँझ यो विवरण उतार्दै गर्दाको पछिल्लो तथ्याङ्क अनुसार विश्वभरमा कोरोना सङ्क्रमणबाट मृत्यु हुनेको सङ्ख्या 83,110 भन्दा माथि पुगेको छ। सङ्क्रमित हुनेको सङ्ख्या 14,44,000 माथि पुगेको छ। कोरोना लागेर पनि निको भएको सङ्ख्या 3 लाख माथि छ। यो सङ्ख्या पल पलमा बढिरहेको हुनाले यसमा फेरबदल भइरहन्छ। अमेरिकामा मृत्यु सङ्ख्या 13,000 आसपास पुगेको छ। सबैभन्दा धेरै मृत्यु सङ्ख्या इटलीमा छ, त्यहाँ 17,000 बढीको ज्यान गएको छ। स्पेनमा 14,500 बढीको मृत्यु भएको छ। फ्रान्समा 10,000 बढीको मृत्यु भएको छ। बेलायतमा 6,000 बढीको मृत्यु सङ्ख्या पुगेको छ। चीनमा यस्तो दिन पनि आएको छ कि पछिल्लो 24 घण्टामा एकजनाको पनि त्यहाँ मृत्यु भएन। कोरोना सङ्क्रमण सुरु भएको देश चीनले कोरोनालाई बसमा लिएर सङ्कटबाट माथि उठेको देखिन्छ। चीनको वुहान सहर जहाँ कोरोना उत्पत्ति भएको मानिन्छ, त्यो सहरमा अब चहल पहल सुरु भएको छ। सडकमा सवारी गुड्न थालेका छन्। मानिसहरू बिस्तारै पहिले जस्तै सामान्य अवस्थामा फर्किने तर्खरमा छन्। उता जापानमा कोरोनाका सङ्क्रमित बढेसँगै टोकियो सहितका सहरमा एक महिनाका लागि स्वास्थ्य सङ्कटकाल घोषणा गरेर सङ्क्रमण नियन्त्रणका अभियान व्यापक बनाइएको छ। छिमेकी भारतमा 5,000 बढीमा सङ्क्रमण पुष्टि भएको छ भने 149 जनाको मृत्यु भएको छ। भारतमा 402 जना कोरोना सङ्क्रमित उपचारपछि निको भएका छन्। भारतको उत्तर प्रदेश राज्यका 15वटा जिल्लालाई कोरोनाको हट स्पट ठहर गर्दै ती जिल्ला सिल गरिएको छ। त्यहाँ लकडाउन निकै कडा पारिएको छ। कुनै अति जरुरीको सामान लिनका लागि पनि बजारमा निस्कन नपाइने नियम लागू गरिएको छ। अनलाइन अर्डर गरेर वा फोन सम्पर्कबाट होम डेलिभरी सेवा लिन पाइनेछ, तर उपभोक्ता बजारमा निस्केर अति जरुरी सामान पनि खरिद गर्न नपाउने नियम त्यहाँ लागू गरिएको छ। पाकिस्तानमा 58 जनाको मृत्यु भएको छ भने त्यहाँ सङ्क्रमित सङ्ख्या 4000 माथि पुगेको छ। सार्क देशहरूमध्येमा भारत र पाकिस्तानमा सङ्क्रमित र मृतकको सङ्ख्या सबैभन्दा बढी छ। नेपाल र भुटान सार्क राष्ट्रका दुई यस्ता देश हुन् जहाँ कोरोनाबाट मृत्यु भएका एकजना पनि प्रमाणित बिरामी छैनन्। न्यूज 24ले कोरोना सन्दर्भमा सरकारलाई खबरदारी गर्ने र नागरिकहरूलाई सुसूचित गर्ने अभियानलाई जारी राखेको छ। न्यूज 24बाट तयार पारिएको एउटा यो सूचनामूलक जानकारी हेरौँ।
चिन्ता तपाईँको स्वास्थ्यको हो, त्यसैले सूचनाको लागि हामी छौँ, तपाई घरमै बस्नुहोस्।
सूचना खातिर हमनी बानी सन, अपने लोग घर में ही रही।
सूचया लागि जिपिं दु छिकपिं छेँ हे च्वनादिसँ।
संग्युरला लागिरी ङनी मुला रङनी धिम नङरिन ज्‍यना लसी स्‍युगो।
सूचना के लेल हम सब छी, अहाँ सब घरे में बैसू।
सूचना किलाई हामी छौँ, तमन आफ्नै परिवारसँग सुरक्षित बस्या, घरमै बस्या।
दर्शकवृन्द, हरेक दिन जसो स्वास्थ्य मन्त्रालयले कोरोना अपडेट दिनका लागि प्रेस ब्रिफिङ गर्दै आएको छ। आजको प्रेस ब्रिफिङमा स्वास्थ्य मन्त्रालयले दिएका केही महत्त्वपूर्ण अपडेटहरू हेरौँ।
आइसोलेसनको अपडेट गराउन चाहन्छु। अहिले उपत्यकामा आज 12 जना र उपत्यका बाहिर 122 जना गरी कुल 134 जना आइसोलेसनमा हुनुहुन्छ। त्यसै गरी क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरू जम्मा 8580 जना हुनुहुन्छ आज। कन्ट्याक्ट ट्रेसिङको बारेमा भन्न चाहन्छु। कन्ट्याक्ट ट्रेसिङमा सबै हाम्रो यो अहिले 8वटा जुन केसहरू धनगढीमा 4वटा, बागलुङमा 2वटा र टेको अस्पतालमा 2वटा गरी 8वटा सङ्क्रमित केसहरूको हाम्रो यो WHO को मापदण्ड अनुसार गर्नुपर्ने सबै कन्ट्याक्ट ट्रेसिङको काम सम्पन्न भइसकेको छ। त्यसै गरी कल सेन्टरको अपडेट गराउन चाहन्छु। हाम्रो 2वटा कल सेन्टरहरू 1115 र 1133 मा कुल 3306वटा कलहरू सम्बोधन भएका छन्। मोबाइल एपमा इन्ट्री गरिएको आफ्नो स्वमूल्याङ्कनको लागि विदेशबाट आउनुभएका क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूले आफ्नो स्वास्थ्यको बारेमा लक्षणहरू जुन इन्ट्री गर्नुहुन्छ त्यो इन्ट्री गरिएको आजको सङ्ख्या 829 छ र हालसम्म 12,068 जनाले इन्ट्री गराइसक्नु भएको छ। र रेड जोनमा आज 3 जना हुनुहुन्छ, जम्मा कुल 175 जना हुनुभएको छ र यहाँहरू सबैको हामीले ट्रेसिङको काम गरिरहेका छौँ। कोभिड-19कै सङ्क्रमणको निदानका लागि जुन हामीले अहिले ऱ्यापिड डायग्नोस्टिक किटबाट टेस्ट गरिरहेका छौँ त्यो र PCR प्रविधिबाट दुवै प्रविधिबाट कसरी गर्ने अहिले जुन हामीले सुरुवात गऱ्यौँ। अस्तिको यो मन्त्री परिषदको निर्णय अनुसार हामीले चैत महिनामा आएका विदेशबाट आएका नागरिकहरू र 3 जिल्ला बागलुङ, कञ्चनपुर र कैलालीकामा रहेका क्वारेन्टाइनमा रहेका व्यक्तिहरू र बागलुङको सङ्क्रमितको वरपरका व्यक्तिहरूलाई जुन गर्ने भनेर निर्णय भएको छ त्यसको लागि कसरी गर्ने भनेर हामीले कार्यविधि तयार गरेर हिजोदेखि काम सुरु भइसकेको अवस्था छ। त्यसै गरी सङ्क्रमितको निधन भएमा कसरी शव व्यवस्थापन गर्ने त्यसको पनि कार्यविधि तयार भइसकेको छ। यसरी हामीले यो कोभिड-19को सबै पक्षलाई हेर्दा रोकथाम, नियन्त्रण, निदान र उपचार र त्यसपछिको व्यवस्थापनको लागि सबै एसओपीहरू, कार्यविधिहरू तयार गरेर हाम्रो वेबसाइटमा राखेका छौँ। त्यसै गरी काठमाडौँ उपत्यका र बाहिर समेत ठुलो सङ्ख्यामा नमुना परीक्षण गर्ने र प्रयोगशालाको विस्तार गर्ने क्रममा विभिन्न स्थानमा ठुला मसिनहरू जडान हुँदैछन् आज। त्यो चाहिँ सुदूरपश्चिमको धनगढीमा, गण्डकी प्रदेशको पोखरामा र प्रदेश नम्बर 5 को नेपालगञ्जको भेरी अस्पतालमा यो जडान कार्यहरू आज भइराखेको अवस्था छ। यसले गर्दाखेरि जुन हाम्रो पोर्टेबल PCR बाहेक यो ठुलो PCR को मसिनबाट अलि धेरै सङ्ख्यामा चाहिँ टेस्ट हुनेछ। चाहिँ राहत बाँड्ने ठाउँहरूमा अत्यधिक भिड भएको र अस्ति यो बझाङको 26 पथिभेरा गाउँपालिकामा एउटा मेला लागेको विषयमा पनि धेरैले जिज्ञासा राख्नु भएको छ। यसमा चाहिँ अब हामीले बारम्बार अनुरोध पनि गरिरहेका छौँ कि एक व्यक्तिबाट अर्को व्यक्तिमा सङ्क्रमण एउटा भए पनि भएको अवस्थामा हामीले क्वारेन्टाइनको कति महत्त्व छ र कति अनिवार्य रूपमा बस्नुपर्छ भन्ने कुरा त्यसले पनि पुष्टि गर्छ र यस्तो अवस्थामा सबैजना क्वारेन्टाइनमा बस्नुपर्ने अवस्थामा भिडभाडमा जाने र भिड गर्ने गर्नै हुँदैन। स्वास्थ्य मन्त्रालयको तर्फबाट हामी चाहिँ त्यस्तो भिडभाड नगर्न, त्यो भिडभाडमा नजानु हुन, आयोजना नगर्नु हुन र यसको लागि अनिवार्य रूपमा अलि स्ट्रिक्टली अनुगमन पनि गरिदिनु हुन स्थानीय प्रशासन, स्थानीय तह र सम्बन्धित सबै सरोकारवालाहरूलाई आग्रह गर्दछौँ।
दर्शकवृन्द, यही बीचमा प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नेपाल भारत सीमा क्षेत्रमा अलपत्र अवस्थामा रहेका नेपालीहरूको उद्धारको लागि सरकारलाई ध्यानाकर्षण गराउँदै एक भिडियो सन्देश आज जारी गरेका छन्। सुनौ देउवाको यो सन्देश।
सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो के अपिल गर्न चाहन्छु भनेदेखिलाई सामाजिक रूपमा पनि जसलाई सोसल डिस्टेन्सिङ भन्छन् त्यो पनि जहाँ सामान किन्ने ठाउँमा कति ठाउँमा आवश्यक वस्तुहरू नकिनी नहुने हुन्छ त्यहाँ चाहिँ पनि सोसल डिस्टेन्सिङ अपनाएर सामान किन्नलाई पनि अनुरोध गर्दछु र बढी से बढी मास्कको प्रयोग पनि यस्तो बेलामा गर्न पनि म आग्रह गर्दछु। यो अहिले जो यो महामारी नेपालभित्र फैलिएको छ त्यसमा सरकारलाई पनि के अनुरोध गर्न चाहन्छु भने खास गरेर बोर्डरमा बसेका नेपालीहरू बोर्डर पारी वारी जहाँ छन्, बिचलीमा परेका नेपालीहरू छन्, तिनीहरूको लागि चाहिँ उचित व्यवस्था होस्। सम्पूर्ण नेपालीहरूमा यसमा जो अभूतपूर्व रूपले एकताबद्धता देखिएको छ त्यो अत्यन्तै राम्रो कुरा हो। त्यसले चाहिँ नै नेपालमा पनि सब एकसर भन्ने कुरा भएको छ। यसकारण सरकारलाई के कुरा अनुरोध गर्न चाहन्छु भनेदेखिलाई जे जति कुरा अगाडि बढेका छन्, जे जति आवश्यक कुराहरू सरकारले लिएको छ, लिन खोजेको छ, किन्न खोजेको छ, त्यसको चाहिँ नि ट्रान्सपरेन्सी, पारदर्शिता हुन आवश्यक छ। किनभने अनेक कुराहरू बाहिर आइरहेको हुनाले ट्रान्सपरेन्सी भएको खण्डमा नेपालीहरू सबै चाहिँ नि यसको सन्तुष्ट हुनेछन्। यसमा पनि सम्पूर्ण कुरा ट्रान्सपरेन्सी गर्नका लागि पनि अनुरोध गर्न चाहन्छु एकातिर भनेदेखिलाई। अर्को कुरा लकडाउन पनि कति दिन राख्ने हो, कति दिन आवश्यक छ छैन, त्यसको पनि व्यापक त्यो स्वास्थ्यकर्मीदेखि लिएर सबैसँग कुरा गरेर पनि यसमा चाहिँ नि यो जुन जनतालाई दुःख भइरहेछ त्यसमा पनि ध्यान दिनुपर्ने हुनसक्दछ। हरेक अस्पतालमा चाहिँ व्यवस्थाहरू गरियोस्, त्यो के अरे टेस्टिङको व्यवस्था खास गरी बोर्डरका अस्पतालमा अति आवश्यक छ। स्वास्थ्यकर्मीहरू छन्, डाक्टरहरू छन्, अब के अरे सुरक्षा निकायका अङ्गहरू छन्, मिडियाका सबै साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि चाहिँ नि उच्च सतर्कता अपनाएर जो काम गरिरहेको छ त्यसको लागि हार्दिक हार्दिक धन्यवाद छ। र उहाँहरूको चाहिँ नि यो धेरै ठुलो योगदान रहेको कुरा मैले बुझेको छु। यसका लागि उहाँहरूलाई पनि मैले हार्दिक धन्यवाद दिन चाहन्छु। आफ्नो चाहिँ नि स्वास्थ्यको आफ्नो रिस्कमा राखेर पनि काम गरिरहेकोमा धन्यवाद दिन चाहन्छु। नेपाली काङ्ग्रेसका पार्टीका सम्पूर्ण साथीहरूलाई उच्च सतर्कताका साथ यो कुराको प्रचार प्रसारमा लाग्न र जनतालाई एउटा चाहिँ नि अवेरनेस बढाउन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। एकातिर भनेदेखिलाई विदेशमा रहेका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि मैले यो चाहिँ नि यो उच्च सतर्कताका साथ सोसल डिस्टेन्सिङमा रहेर आफ्ना चाहिँ नि अझ बढी सतर्क भएर काम गर्न अनुरोध गर्न चाहन्छु।
हवस् त, आजका लागि पावर न्युज सकिन्छ। अर्को पावर न्युजमा भेटौँला। नमस्कार।